गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीका लागि आवश्यक कपडा अब स्वदेशमै सिलाउने घोषणा गरेपछि
बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातिएको boot. We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले।
बन्द अवस्थामा रहेको हेटौंडा_कपडा_उद्योग पुनः चर्चामा आएको छ। वर्षौंदेखि सञ्चालनविहीन बनेको यो उद्योग अहिले फेरि आशाको केन्द्र बन्दै गएको छ। सामाजिक सञ्जालमा नागरिकहरूले सरकारलाई आग्रह गर्दै उद्योग पुनः सञ्चालनमा ल्याउनु पर्ने आवाज उठाइरहेका छन्। स्थानीयहरूको भनाइ छ, यदि हेटौंडा_कपडा_उद्योग फेरि सञ्चालनमा आयो भने यसले केवल प्रहरीको कपडा उत्पादन मात्र होइन, सयौं युवालाई रोजगारीको अवसर पनि सिर्जना गर्नेछ। विशेष गरी स्वदेशमै उत्पादन बढाउने र आयात घटाउने सरकारी नीति अनुरूप यस्तो उद्योग पुनर्जीवन समयको आवश्यकता भएको धारणा छ। अब प्रश्न उठेको छ, सरकारले यो अवसरलाई कतिको सदुपयोग गर्छ? के हेटौंडा_कपडा_उद्योग फेरि सञ्चालनमा आउनेछ? हजुरहरूलाई के लाग्छ? कमेन्ट गर्नुहोला।